मुकुमलुङको बारेमा मैले भनेको छु, त्यो केबलकार लगाउने समिति कमिटीहरू पनि आएको थियो, उहाँले भनेको छु। मैले के भनेको छु भने नि, त्यहाँनिर त्यो कान्छी थान भन्ने छ, त्यहाँ कान्छी थानसम्म चाहिँ हुन्छ कि माथि त हुँदैन है भनेको छु मैले। तपाईँहरूले भर्सक नलगाउनुहोस् त्यहाँ भनेको छु मैले। तर म त्यसो भन्दैमा केबलकारको विरोधी त होइन भई विकासको त, तर त्यहाँ पहिचान गर्नुपर्छ है, माथि पाथीभरा माता मुकुमलुङ माताले त सहँदैन पो है त्यहाँ त भनेको छु। अब त्यहाँ भएन भने एउटा वैकल्पिक एउटा डाँडा रोजौँ न, त्यहाँ लगाउँ हो भनेको छु मैले। अब त्यो पनि सुनेको छैन, त्यो पनि सुनेको छैन। तर मैले के चाहिँ भनेको छु भने कान्छी थानसम्म त हुन्छ कि त्यहाँसम्म त लगाउँ न भनेको छु। अनि कान्छी थानदेखि माथि त हाम्रो एउटा संस्कृति छ, हाम्रो मुन्धुम छ त्यहाँ। त्यहाँदेखि धागो टाँगेर माथि उमाको थानमा पुऱ्याएपछि आयु बढ्छ भन्ने हाम्रो विश्वास छ। हिँडेर धार्मिक स्थलमा हिँडेर जानुपर्छ, भर्सस खाली खुट्टा जाँदा पाप काटिन्छ भन्ने हाम्रो मन विश्वास। मुकुमलुङ भनेको गोर्खा राजा नआइन्जेल पहिला हाम्रो स्वतन्त्र राज्य थियो। त्यति बेला नाम लगाएको हो हाम्रो मान्छेहरूले, पुर्खाहरूले। त्यति बेला मुकुमलुङ नाम लगाएको, तिम्बु पोखरिना, तिम्बु अनि सोलुङ अर फक्ताङलुङ सिन्चिलुङ भनेर नाम लगाएको क्या हाम्रो। र प्राचीन हाम्रो शब्द हो यो। यो संस्कृति हराउनु हुँदैन भन्ने हो हाम्रो मान्यता, या खिनु। त्यसले गर्दाखेरि हामीले त्यहाँ सबैभन्दा विश्वास के छ भन्दा कान्छी थानदेखि माथि धागो टाँगेर माथि युमाको थानमा पुर्याउँछ त्यहाँ। त्यो चाहिँ आयु माग्ने त्यसो होस्, आयु पाइराखेका छ, पैसा माग्यो पैसा पनि दिइराखेका छ, ज्ञान माग्यो ज्ञान दिइराखेका छ, बुद्धि माग्यो बुद्धि दिइराखेका छ। माथि टुप्पोमा केबलकार गयो भने चाहिँ फोहोर मैला हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ है, मेरो चाहिँ भनाइ त्यो चाहिँ। तर उनीहरूले सुन्नु नसुन्नु अर्कै कुरा हो, म जान्दिनँ। तर त्यसलाई पवित्र राख्ने हिन्दू, किराँत, हिन्दू, बुद्ध तिनटाको धार्मिक स्थल हाम्रो साझा हो, यसलाई चाहिँ पवित्र राख्नुपर्छ भन्ने हाम्रो हो। त्यसले बचाएर ल्याउने त याक्थुङ हङ्गार नै हो। याक्थुङ हङ्गारको राज्य थियो हाम्रो, त्यति बेला नाम लागेको हो त्यो। त्यो त प्रमाणै पो छ त हामीसँग। यसले गर्दाखेरि त्यसमा अलिक सोचौँ, सबैले बुद्धि पुर्याउँ, शान्ति ढङ्गले वार्ता गर्ने यस उचित छैन, यतिसम्म हुन्छ यतिसम्म हुँदैन भन्ने मैले कान्छी थानसम्म चाहिँ मैले हुन्छ कि चाहिँ भनेको छु है मैले। त्यसले गर्दाखेरि त्यहाँदेखि माथि चाहिँ हुँदैन है भनेको छु। माथि शिरमा त मन पुजेर जानुपर्ने, नाङ्गेर जानुपर्ने त भएन नि हो। माथि मन तल छ, माथि शिरबाट जानु त हुँदैन त्यहाँ त। अनि मैले त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिक हुँदैन, फोहोर मैला हुन्छ। केबलकार भएपछि त पैसाको प्रब्लम त हो, कम्पनीले पैसा हो, सरकार लगानी गर्छ, पैसा जम्मा गर्नुपर्ने, जो जो पनि जाइहाल्छ, फोहोर मैला भएकामा केटाकेटी पनि जाइहाल्छ, के के पनि जाइहाल्छ, बितो हुन्छ, हुँदैन भनेर मैले त्यो कुरा चाहिँ भनेको छु है। हाम्रो निर्मला दावाजी हाम्रो संसदका हाम्रो नेता यहीँ हुनुहुन्छ, मैले त्यो कुरा भनेको छु त्यहाँ। तर त्यहाँ चाहिँ कस्तो ठाउँ छ भन्दाखेरि त्यो युमाको अङ्ग हो क्या, पाथिभरा डल्लै मुकुमलुङ डल्लै युमाको अङ्ग भएको हुनाले त्यहाँको ढुङ्गा फोर्नु हुँदैन, त्यहाँको रुख काट्नु हुँदैन, त्यहाँको बाटो बनाउँदा पनि अलिक खतरै हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि सबै हुँदैन। त्यसले पवित्र त्यो जो स्वरूप छ, उसको अनुहार छ, त्यसलाई दुरुस्तै राख्नुपर्छ, त्यो पवित्र हुन्छ। त्यसमा फोहोर मैला भयो भने देशमा अरिष्ट हुन्छ, महामारी आउँछ, देशमा झगडा हुन्छ। ऊ गोली चल्यो, गोली त चल्यो त हो, गोली पड्केपछि त त्यहाँ पाथीभरा माता त रिसियो। त्यो त पाथीभरा त सबैको लागि हो, मुकुमलुङ त सबैको लागि हो, सबै मान्छेहरूको लागि हो। अब यहाँ तल दमकमा बसेका छ मारवाडीहरू नि, त्यहाँबाट पैसा ल्याउँछ, त्यहाँ ऋणबाट पैसा तन्सु लेख्दो रहेछ, ऋणबाट कति कति पैसा लिएर अनि पैसा कमाउँछ, यता पैसा हुन्छ उनीहरूमा, पछि सम्ब्याज भए बुझाइराख्छ। त्यो थलो त्यस्तो हो, त्यो सत्यको थलो हो, त्यसलाई पवित्र राख्नु भन्ने हो।
हाम्रो भनाइ चाहिँ त्यति नै हो। सरकारसँग लडाइँ गर्ने पनि होइन, युद्ध गर्ने पनि होइनौँ, तर यो चाहिँ पवित्र हुनुपर्छ है सरकार भनेर चाहिँ हामीले पनि भनिराखेका छौँ। तर अब जबरजस्ती त भोलि गएर त्यो केबलकार लाउनु बित्तिकै त्यहाँनिर चट्याङ पर्ला, त्यहाँ के पर्ला, के पर्ला, के के होला, के के होला, मुलुकमा राष्ट्रमै अनिष्ट होला, संसदमै अनिष्ट होला, के के होला त्यो जानिँदैन। त्यो माङको खेल हुन्छ त्यो। र त्यसले गर्दा मैले त्यो पनि सम्झाएको छु है, मैले भनिहालेँ आज त मेरो मनका कुरा यहीँ आउँछ नि धेरै मान्छेहरू सबै। र मेफहरू मलाई दिइराखेको छ। मेफेङ कान्छी धानो खे महेशौँ खे त्यो ओजङ धङ बारे छ। अनि हेम बाहिर भने नि त्यो माथि गयो भने चाहिँ बितोल खान्छ, बितोल खाइन्छ, नेपालमा अरिष्ट हुन्छ, मन्त्रीमण्डलमा अरिष्ट हुन्छ, सबै नेताहरूमा अरिष्ट भएपछि त अप्ठ्यारो हुन्छ त। यसले गर्दाखेरि मैले त्यो कुरा पनि सुनाएको छु है उहाँहरूलाई। र अब जसरी पनि कसरी शान्ति हुन्छ त्यो चाहिँ मिलाउने कोसिस गर्नै पर्छ जस्तो छ होइन। तर अब मैले के भनेको छु भने केबलकार लाउने उचितका डाँडाहरू हेरौँ न भनेको छु नि मैले। आखिरी सरकारसँग जग्गा छँदैछ, कर्खा आउनुभन्दा पहिला पूर्व त हाम्रै हो त्यो जग्गाहरू सबै, त्यो जमिनहरू ढुङ्गामुढा हाम्रै हो होइन। तर गोर्खाले हाम्रो मुलुकलाई क्याप्चर लगेपछि उसको भएको छ अहिले। यसले गर्दाखेरि त्यो कुरा हामीले झलझल थाहा छ, हामीले पुरै थाहा छ। त्यसले गर्दाखेरि मन्त्रीमण्डलले पनि अलिक सोच्नुपर्छ जस्तो मलाई लाग्छ त्यहाँ। र त्यहाँको लागि त्यो हो। र हामीले नि हाम्रो धर्म जतै गए पनि छोड्नु भएन है। तपाईँहरूले माङलाई सम्झिनु बिर्साउनु भएन, तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूमा जे माग्यो तपाईँहरूले पाउनु भएको छ। तपाईँहरू यहाँ आएर के के माग्छ, ओ केपीजी आउनुभयो, केपी आएर के मागेको हो, तपाईँले के माग्नु भएको भन्नुभन्दा म प्रधानमन्त्री मनमा भन्यो। जनताले मन परे त प्रधानमन्त्री चलाउँछु र गर भन्दा गर्नु त लगाइयो, गर्यो पनि अनि राम्रै होला भन्यो। पछाडि गएर एउटा मेरो मुद्दा आयो, मलाई मुद्दा लाग्यो, भर्खरै मुद्दा फैसला भएको छ। त्यस मुद्दामा हाम्रो केपीजीले त आत्मानन्द लिङ्गदेनलाई हराउनु भनेर चाहिँ 3-4वटा चाहिँ न्यायाधीशहरू पठायो क्या। अनि उहाँबाट मान्छेहरू आउनु भएको थियो, मैले भने त्यही कुरा, 3-4 जना मान्छे पठायो, मुद्दा त मैले जितेँ। नेपालको कानुन साँच्चै नै कानुन रहेछ, त्यो कानुनको सल्लाहकार त म पनि थिएँ त भित्र त भनेर भनेको हो मैले। अनि त्यस्तो पनि भएको छ, यहाँनिर खचाखचुक भएको छ, तर मैले मुद्दा जितेँ, सदाको लागि म जितिदिएँ मुद्दा। र यहाँ स्वायत्तता मुद्दा पनि मैले लगाएको थिएँ, त्यो मुद्दा पनि हिजो अस्ति भर्खरै मैले जितेँ, सर्वोच्च अदालतबाट जितेको छु मैले। र यस्तै यस्तै छ समस्याहरू नि, यो के त क्र्याङ ब्र्याङ झ्याकझुक के के झिकझ्याक हुन्छ कि यसरी, यसले गर्दाखेरि यस्तै यस्तै हुन्छ। यसले महागुरुले मुद्दा लागेको हो, महागुरु राजकाज अपराध मुद्दा महागुरु लाग्यो, महागुरुले सङ्घलाई पो लाग्यो र पनि महागुरुले सङ्घलामाथि खुस्काइराख्यो। अनि आएपछि महागुरुले धर्म प्रचार गर्यो र हाम्रो धर्म अहिले यतिसम्म आएको छ। तपाईँ हामीले बुझ्नेसम्म भएका छौँ। हामीले सबैभन्दा संसार कसरी बचाउने, कसरी एक हुने हो, कसरी मानिसले जनताले कसरी बचाएर लाने हो, जनताले सुविधा कसरी दिलाउने हो भन्ने कुरा पो हेर्नुपर्छ त राजनेताले त, मलाई त्यस्तो लाग्छ। र यहाँनिर सबै कुराहरू भइराखेका छ र त्यस्तो भयो मेरो पनि नि। त्यस्तो भएको हुनाले अब मुकुमलुङको लागि अब त्यहाँनिर मैले सुनेको मात्रै, आँखाले देखेका चाहिँ होइनन्। त्यहाँनिर हाम्रो केपीजीको पनि सेयर छ भन्ने सुन्छु, त्यो के जाति योगेश भट्टराईजीको पनि सेयर छ भन्ने सुन्छु। अब त्यो अर्को चन्द्र ढकालको त अब ठेका त कम्पनी नै हो, अनि त्यस्तै यस्तै सुन्छु। अब पैसाको लोभले अलिकति त्यहाँ चाहिँ झुटो चाहिँ पार्नु हुँदैन भनेपछि त्यो भनेको छु मैले चाहिँ। म सरकारले विरोध गरेर त होइन, सरकारी विरोधी पनि होइन, विकास विरोधी पनि होइन म, तर अलिक पहिचान र विवेक पुर्याउँ है, पहिचान गरौँ है। कोही डाँडाहरू त नसहने पो छ है, यहाँ पूर्वको डाँडा खोला हिमालहरू त निकै कडा पो छ, हुँदैन भनेको छु है मैले चाहिँ। ल के मेतुङ स्याङवार हो, तपाईँहरूले यो कुराहरू पनि सुन्नु। र अब भन्दै अब म आज तपाईँहरूले यसरी भेला हुनुभएकोमा म खुसी छु।
तपाईहरु अब भुटानबाट हाम्रो पाहुना आउनु भएको छ, असमबाट आउनु भएको छ, कलकत्ताबाट आउनु भएको छ, हैन? विदेश अमेरिकाबाट त थुप्रै नै प्रतिनिधि आइसक्नु भएको छ, उता अस्ट्रेलियाबाट आउनु भएको छ, युकेबाट आउनु भएको छ। अब सबै ठाउँबाट संसारको कुना कप्चाबाट सबै पाल्नु भएको छ र यसमा मलाई खुसी लाग्यो। तपाईले सोचेको चिताएको काम पुग्छ र चिताएको कुरा पनि पुग्छ, सिद्धि शक्ति मिल्छ र सत्य चिताउन पुग्छ। म यो कुरा भने अब आजलाई यस्तै भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन म चाहन्छु।